नमस्कार, मेरो नाम बुद्धि जुगजाली।
मुक्ति जुगजाली भन्नुभयो?
हजुर,
ए हजुर।
म मालिका 7 बिमाबाट। म पहिलाको भूभोग प्रतिनिधि पनि हो। मेरो जिज्ञासा व्यक्तिलाई छैन, म पालिकालाई राख्न चाहन्छु। एउटा कुरा फर्स्टमै पालिकाले यो रस्ताको विषयमा हाम्रो हाइड्रोको 10 चक्के गाडीहरू आइरहेको छ। 10 चक्के गाडी जानु भने यो बजार एरियामै एउटा 10 चक्के गाडी छिर्न सक्दैन भने अगाडि विकास के होला? र त्यो ख्याल गर्नुपर्ने हुन्छ पालिकाले। यो साङ्ग्रोका हामी प्रतिनिधि हुँदा पनि यो घर सार्नुपर्छ, हटाउनुपर्छ भनेर हामीले उता रस्ता खोल्दाखेरि हामीले सब टिक मार्क लगाएको घरहरू छन्। त्यसलाई अहिलेसम्म केही कार्यान्वयन भएको छैन। बाटो मुक्टु हुनुपर्छ। हाइड्रोले अब 7-6 जग्गाभरि हाइड्रोले काम गर्दैछ, सबैले देखेकै कुरा हो। र धुलो उडेर बसिखान छैन, सब सुन्तला बारी सब धुलोले पुरा पुरिसकेको छ। र त्यो छिटो कार्यान्वयन होस् भन्ने म अनुरोध गर्न चाहेँ। र एउटा कुरा गाउँकोलाई मात्रै होइन, सबै वडा वडालाई यो आफ्नो आफ्नो वडाको 7 किल्लामा भएको यो खोलाको बालुवा पालिकाले जफत गरेर व्यक्ति मान्छेले बिक्री गर्न पाइएन, आफ्नो घरको परिवारको लागि, घरको लागि खुल्ला कसै रकर नगरेर युज गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो। यो दुईवटा कुरा। एउटा कुरा जब प्रोजेक्टले हामीले किताकाट गरेर सल्लाह गरेर हामीले प्रोजेक्टलाई जमिन दिइएको छ, त्यो प्रोजेक्ट र पालिकाले डाइरेक्ट समन्वय गरेर त्यहाँको स्थानीयलाई बाइपास गरेर काम गर्न पाइन्न भन्ने मेरो जिज्ञासा हो। त्यो खुलिरह्यो भने म त्यो कुराहरू मैले गरौँला। र हामी स्थानीय हामी औलो बिमको औलोवासीमा हामी घरधुरी सङ्ख्या 65-66 घरधुरी छौँ। त्यहाँको मान्छेहरूलाई केही थाहा नपाई पालिकाले समन्वय गरेर प्रोजेक्टसित अन्य किसिमको कुराहरू त्यहाँ भइरहेछ। हामी औलो तौलको बैठकमा हामी उहाँ प्रोजेक्टमा गएर पनि हामीले कुराहरू राखिया छ। बाटो खुला गरोस्, छिटो पिच गरोस्, आफ्नो आफ्नो सेक्सन बाई सेक्सन। र मेरो घरको पल्तिर पुरा सब सेन्टर बन्ने कुरामा पनि हामी सबै सल्लाह गरेर जमिन दिलाएको हो हामीले। त्यो प्रोजेक्टले पनि हाम्रो एरियामा बाटो मुक्टाउने हो कि धुलो मार्ने हो कि त्यो गरियोस् भनेर हामी त्यहाँ गएको छौँ। भारबाङको प्रोजेक्टमा पनि गएको छौँ, हामी सब सेन्टरमा पनि गएको छौँ। र त्यो पालिकाले त्यो काम अगाडि बढाओस् भन्ने मान्यता छ। र मेरो यो 3 शब्द राख्न चाहेँ, अनि त्यसलाई व्यक्तिलाई होइन, म पालिकालाई राख्न चाहेँ। हवस् त, धन्यवाद।